So hello guys, what's up, it's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ एपिसोडमा। अनि सो गाइज, आज चाहिँ एकदम स्याड न्युज, तपाईँहरूले फेरि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हिजोको दिन चाहिँ मेरो लागि, मेरो फोन बन्यो, मेरो लागि त खुसीको दिन थियो। तर गाइज हिजै चाहिँ फेरि जीवन भाइको फोन हरायो होइन। अनि फोन चाहिँ कहाँ हरायो हामीलाई थाहा छैन। राति चाहिँ हामीले लगभग 1 बजीसम्म खोज्यौँ होला। अनि जीवन भाइ पनि यहीँ आएर सुत्यो। अनि तनावमा छ जीवन भाइको त्यो नयाँ फोन हरायो होइन। ए झिक्यो। अनि सो त्यही हो यार गाइज, यार अति स्याड न्युज है।
खोइ चाबी कहाँदेखि कहाँसम्म हराएको भनेर पनि भनिदिनु नि।
अनि हाम्रो चाहिँ यो फोन चाहिँ खासमा हराएको चाहिँ यहाँ तल यो के भन्छ यसलाई, झुम्रा तरुण चोक तलतिर त्यो झुम्रा यस्तो छिर्ने बाटोदेखि हाम्रो घर पल्लो बाटोबाट हिँडेको रहेछ उनीहरू चाहिँ।
जुम्रा।
अनि यो झारसादी हुँदै दिङ्ले चोक कसेनी हुँदै अनि उँभो गएको रहेछ सुन्दरी चोक।
कसैनी।
अनि हिजोको दिन यति ब्याड डे रहेछ उनीहरूको लागि चाहिँ। उनीहरू होइन आएछ उर्लाबारी, मलाई थाहा थिएन होइन। उनीहरू उर्लाबारी आयो अरे, फर्केछ पनि, तर जङ्गलको बिचमा पुगेर तेलै सकेछ ल गाइस, बाइकको पेट्रोलै सकेछ। अनि त्यहाँदेखि पेट्रोल सकेर बिजोक भएर हिँड्दै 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 तल कस्तो ब्याड लक होला त सोच्नु न। तेल छ भन अरे विशाल भाइले होइन। अनि विशाल भाइ र ऊ आएको रहेछ, तेल छ भन अरे। अब त्यहाँ पुग्दाखेरि तेल सक्यो भने चाहिँ कस्तो चाहिँ होला त राति हुँदो। अनि मलाई फोन गर्यो उनीहरूले। अनि सुरुमा मलाई तेल सक्यो त भनेन उनीहरूले, डाइरेक्ट मोबाइल हरायो भन। अनि खोज्दै आउनु भएन त्यहाँदेखि अब भनेर भन। अनि त्यसपछि म खोज्दै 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 गएँ, अनि भेटिएन। त्यसपछि फेरि खोज्दै खोज्दै आयौँ, फेरि तल पुग्यौँ, फेरि तलदेखि फेरि यही बाटो राउन्ड हानेर आयौँ, भेटिएन क्या। सो त्यही यार, यतातिरको कसैले भ्लग हेर्नुहुन्छ वरिपरिको, अनि कसैले भेट्नुभएको छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस।
इम्पोर्टेन्ट चिज छ।
अनि त्यहाँदेखि त्यसमा त अब जीवन भाइको मैले भने त तपाईँहरूलाई हिजो मात्रै मैले भन्दै थिएँ फोनको इम्पोर्टेन्स कति छ कति हुन्छ भनेर, सबै कुरा त्यहीँ हुन्छ भनेर। सो त्यही हो, जीवन भाइको पनि त्यस्तै थियो बिचराको, च्यानल स्यानल सबै त्यहीँ छ, भ्लगहरूदेखि लिएर अनेक कुरा त्यहीँ छ है। सो सबै उसको पनि डकुमेन्टहरू सबै त्यही फोनमा छ यार गाइज, तनाव भयो। सो अहिले पनि फेरि एक राउन्ड हामी चाहिँ त्यही बाटो हान्छौँ। अनि विशाल भाइ चाहिँ फेरि कस्तो बिटी रहेछ, 1.5 घन्टा भइसक्यो फोन गरेको, आऊ भाइ आऊ भाइ आऊ भाइ, अहिलेसम्म आएको छैन यार त्यो मान्छे यार। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट चाहिँ, फोन पनि खोज्दै खोज्दै। अनि भेट्यो भने त भेटिगयो, अरू मान्छेले भेटिसक्यो होला यतिखेर त जहाँसम्म लाग्छ। तर रोडभन्दा बाहिर साइडतिर उछिटेर गएको रहेछ भने चाहिँ हामीले खोजिएर हिँड्छौँ नि त, त्यही भएर भेटिन्छ कि भन्ने आश गरेको छौँ। सो let's see, हेरौँ के हुन्छ जम्मै त। अब चाहिँ हामी निक्लिन लागेको, फेरि पनि एक राउन्ड यो तरुण चोक उँधो हेर्दै जाउँ, अनि तेल पनि हालेर आउँ ल तलबाट। चोकबाट तेल पनि हाल्नु पऱ्यो, तरुण चोक उँधो हेर्दै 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 जानु पऱ्यो। विशाल भाइलाई आऊ भनेको, विशाल भाइ अब अहिलेसम्म आएन, किनभने उसलाई थाहा हुन्थ्यो नि त उसले कता कता कुदाएको, कुन कुन साइड कुदाएको होइन। अनि त्यही साइडको बाहिर रोड बाहिर, अब त रोडमा होइन क्या, यस्तोतिर हेर्दै हिँड्ने हो क्या, किनभने हिजो रोडमा त हेरिसक्यो, अहिले पनि मान्छेहरू रोडमा त कति हिँड्यो हिँड्यो रोडमा होइन, कुनै एङ्गलमा पनि भेटिँदैन क्या त्यो रोडमा त। त्यो बाहिर रोडभन्दा बाहिर उडेर गएको थियो, उफ्रेर गएको थियो, अलिकति बाइक स्पिड भएर हो भने मात्रै भेट्ने आश न। अब त 20% आश राखौँ, 80% चाहिँ आश नराखौँ भेट्ने। त्यही पनि मनको इच्छा पुरा गर्नका लागि चाहिँ खोजौँ एकलट भन्ने मात्रै कुरा हो। सो त्यही हो गाइज यार, अब हामी यता यहाँ तलतिरदेखि यस्तो खोज्दै खोज्दै जान्छौँ, अनि हेरौँ न ल पाइहाल्छ कि। 500को तेल हालेँ मैले यहाँ, विशालले आइहाल्यो भनेर मेसेज गरिरहेको रहेछ। सो त्यही हो गाइज यार, 500को तेल हालेँ। अनि त्यसपछि अब चाहिँ हामी निस्केको यहाँबाट चाहिँ उँभोतिर, फेरि पनि त्यो बाटो पनि कतिचोटि हिँड्नु यार, आम्मामा हिँड्दा हिँड्दा बुढो भइसक्यो अब त। त्यही भएर यो बाटो आएको होइन, हाम्रो घरको बाटो नगएको अहिले चाहिँ म यो बाटो गएको अहिले चाहिँ कसको हात हौ यत्रो। अब चाहिँ यहाँदेखि हिँड्छ चाहिँ हामीले उँभो राति मात्रै खोजेको थियौँ। सो अहिले चाहिँ अब यसो हेर्दै हेर्दै जानुपर्ने हुन्छ, भन्दा पनि भेटिन्न होला यार, हिँड्ने मान्छेहरू कति धेरै हुन्छ, बाटोतिर हेर्दै हिँड्छ होला। हिजो पनि हामीले हेर्न चाहिँ हेरेको यतातिर पुरै फोन चाहिँ है, हेरौँ कसैले भेटिदिए त हुन्थ्यो। जीवन भाइले पोस्ट सोस्ट हाल्यो, तर के गर्नु, यताको मान्छेले पो हेर्छ कि हेर्दैन, यताको मान्छेहरू फ्रेन्डै छैन होला जीवन भाइसँग त्यहाँ। तर यार भिडियो सिडियो खोल्दा त गाइज यार कस्तो भने चिन्नुपर्ने मलाई, मेरो भिडियोहरू पनि हुन्छ उसकोमा, अनि उसकै भिडियोहरू विशाल भाइकोहरू कसैलाई नचिने पनि यो एरिया उर्लाबारी त म मेरो अनुहार देख्दा त चिन्नुपर्ने हो नि त त्यहाँ भिडियोतिर।
मोबाइलतिर है, तर चिन्छ क्या जीवन भाइ, केटाहरूले भेट्यो भने पनि चिन्छ, अरू आन्टीहरूले त झन् प्रायः मेरो भिडियो हेरिरहेको हुन्छ यो एरिया त सबले केटाहरूले पनि चिन्छ क्या।
चिन्छ दिनु त आयो कि
सो अहिले चाहिँ विशाल भाइ आएछ, अन्त अर्कै बाइक लिएर आएको रहेछ क्या, उसले चाहिँ सन्तोष दादा को अरे त्यो दाइको अर्कै बाइक लिएर आएको रहेछ। अनि यो ठाउँको चाहिँ पानी पर्ला पर्ला जस्तो मौसम छ। कुन पो हो रमिते डाँडा त? टाउन टेन टाउन हौ,
यता
भुसेलातिर होइन त यो एरिया। अब यस्तो बेलामा त कहाँ जान्छ त त्यहाँ मान्छे अब, होइन? अब त्यस्तो दिन सक्यो गाइज अब, त्यही हो। अनि बिटीलाई चाहिँ माकुरी ब्याग लागेको थियो क्या प्लस टूको, अनि त्यही भएर ब्याग लागेको फर्म भर्न आएको रहेछ। अनि फर्म भरेर दिङले चोक आएर बसिरहेको रहेछ मा कसम। अनि अहिले चाहिँ म सरासर म चाहिँ आउँदिनँ सोचिरहेको थिएँ, फेरि ए लु गइदिउँ न त्यही एकछिन भनेर आइदिएको है। खासमा त ससुराली त आएको आएकै भइन्छ मेरो त, त्यस्तै नै हो, नजिक ससुराली भएर घाटा लाग्यो क्या हो यार। गाइज अब बुहारीको रियाक्सन हेर्नुपर्छ के भन्नुहुँदो रहेछ। मम्मीले थर्काउँदै हुनुहुन्छ।
कस्तो बौलाएर बस्नुहुन्छ हौ।
हिजो बेलुकाको 1 बजीदेखि अहिलेसम्म खोजेको भेटिएन।
बुहारी केही भन्ने छैन? बुहारी मम्मी अलिक खोइ डाइलग मम्मीको आउँछ होला सोचेको थिएँ त आएन त। अनि बुहारी छैन डाइलग केही?
9 बजीतिर डुली हिँड्नु पर्यो गाँठे। म त निन्द्रामा पो हिँडेको त,
तपाईँ निन्द्रामा हिँडेको?
निन्द्रामै थिएँ म यिनीहरू हिँड्दाखेरि बिन्ज्या छ त्यो बाइक स्टार्ट गर्दा।
ए अँ,
फेरि बिहानै किन फोन नगरेको बिहानै राति बा यतै उँधो
उयोलाई भनेको नि हिजो बेलुकै भन होला भनेको त उयो साइको छ नि।
यता उँधो भए झरेको थियो म त राति 2-3
विशाललाई भनेको थियौँ नि हामीले।
यता आउँदा कहाँ हो?
बजी।
के त झरेकै थिएन नि
ए कहाँ आयो त आउँदा झर्नु उर्लाबारीमा हराएको फोन।
उर्लारीकै त्यो
उँधो उँधै खोजेछ न, अहिलेको 1 बजीसम्म खोजेको भन्छु।
ल
अहिले 1 बजी भेट खोजेर त तैँले भेट्छस् मोबाइल?
हिजोको 1 बजीदेखि झर्ने बित्तिकैदेखि खोजेको खोजेकै
त्यो कहाँ उछिटाएको छ?
मान्छेलाई कम्ता तनाव भएको छ।
मेरो फोन यस्तो भएछ यार,
आउँछ हुन्छ होला हौ।
फेरि गयो।
11 मिनटमा आइरहेछ यहाँ, कसरी हुन्छ?
के भयो त हौ?
अहिले चाहिँ विशाल भाइको बर्थडेको सामान अहिलेसम्म लानुभएको रहेन रहेछ। अनि सामान चाहिँ के छ भन्दाखेरि बुफरहरू रहेछ, त्यो ठुल्ठुलो साउन्ड सिस्टमहरू बजाउनेहरू। ए चल्ला। अनि अहिले चाहिँ उसकोमा बाइकमा तेल छैन नि त, हिजो बिजोक मैले तेलले अलिकति हालेर आधी लिटर हालेर पठाइदिएको थिएँ। अनि मेरो बाइकमा जानेहरू चोकसम्म चाहिँ एम्प्लिफायर कि के छ नि लगेर जाउँ न भेना, अब के खाली जानु अरे, त्यही भएर एम्प्लिफायर लगेर जान आँटेको। मासतिर चोकमा पुर्याइदिनु पर्ने रहेछ। ल एउटा सामान लिएर आउनु अलिक सानो, 3 चोटि गरेर ल्याएर
अस्ति ल्याउँदा त यिनीहरूलाई केही जस्तो लागेन नि।
त्यो दिन त यिनीहरूलाई कहाँ आम्मा लै लैमा
म कहाँ यहाँ बस्नु
होइन,
पल्टिँदैन। के बिहा पास त होइन नि त विशाल। ल है गाइज यार एउटा जेनेरेटर चाहिँ लगियो बिटीको, त्यहाँ बर्थडेको अहिलेसम्म लगेर रहेछ है यिनीहरू, कहिले भेना आउँछ र लैजाउँला भनेर बसेको थियो कि क्या हो तिमीहरू यार, के भएको तिमीहरू? यस्तै छन् यार केटाहरू। मलाई गाइज आउन मन लागेको थिएन, हेर्नु त यहाँ यो बिटीकोमा सामान लानु रहेछ, भरे ढाल्छु। आइयामा ओइ बिटी आया। सो गाइज अहिले चाहिँ तेल सेल हालेर बाइकमा केटाहरूले पर पुर्याइसकिसक्यो। अब पालो बुफरको, बुफर बोकेर ट्याक्कसँगले केटाहरूले लाने अरे लालमाटी चोकसम्म बुफर। खोइ बिटी छिटो, अम्मा यत्रो ठुल्ठुलो छ अनि बोकेर जाउँ होला यार,
काँधमा लाउनु नि
दुईजनाले त्यही नै बरु
त।
यो त कहाँ सक्छ बाइकमा त छ्याप्प
नले लाएर
बोक्न सक्दैन यति जाबो।
समाउने मात्रै हो। उठा भाइ,
अगाडिको जालीको ढाडपट्टि पाएको आउँछ।
यताबाट ल्याउनु।
ल ल बोक न, बोक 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 न, कस्तो रे
उठाउँदा हुन्छ त हौ टिपेर।
त्यो बाइकमै चढाएर
यति जाबो बोक्न यार, के यार तिमी थेट।
लगेको भए
उतापट्टि जाउँ न, जाली यता अगाडिपट्टि अरे हो। उठाउ
किन हौ भटभटे के हुँदैन अलिकति हेलमेट खोल्नु भयो, चढ्नु
चढ ल।
यहाँ।
ए यहाँ बसेर जाऊ त्यहाँ।
अँ
जीवन भाइ अलिक ट्याङ्कीमा चढ भने सक्ने रहेछ चढेर।
हुँदैन हौ,
आउनु त।
ए ल ले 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 विशाल।
यतिको त अनि लगिहाल्छ नि।
है गाइस, अब चाहिँ सबै काम सकिएर हामी चिसो सिसो खाएर एकछिन अब चोक जानु लागेको। चोक गएर एकैछिनपछि चाहिँ हामी आउँछौँ।
यसलाई हान्नुपर्छ कि क्या भरे,
भुइँ बिउ भाले होला अहिले होइन, ठुलो भाले होला नि त घरको बिउ।
छिट्टै दिन आउँदैछ अरे।
अनि बिउ भाले त काट्नु हुँदैन, काटिहाले पनि बिउ भाले चाहिँ नकाट्नै पऱ्यो।
150 रुपियाँ छ।
अनि अचम्मको कुरा यहाँ चाहिँ पिच आइपुग्यौँ हामी फाइनली मेन रोड। अनि यो पिच चाहिँ यति टाढोसम्म छ, यति टाढो के अरे यस्तो दामी पिच त कहिले भेटाउँदैन होइन।
चढेर आयो यहाँको मान्छे होइन, त्यहाँ को गर्दा
ओहो लालमाटीको मान्छे पो आयो त हौ, पैसा तिर्यो त हौ।
उनीहरूको
ए आन्टी भनेको यति खतरा पिच छ कि सकिएको पिचै सकियो। अनि यस्तो खतरा पिच छ गाइस, के भन्नु। ल है गाइस लाग्यौँ अब माथितिर। सो अहिले चाहिँ हामी चोक निस्किन आँटेको गाइस। अनि मेरो बाइक चाहिँ धुएको छैन, यस्तो हालत भएको छ हिजो कुदेर बाइक
कहाँको हिलोमा लगेर गएको त?
माथि जाँदा ससुराली।
हिजो अस्तिको सफर आमामामामामा पुरै हिलो गरेर
के धुन लाउँदा अहिले धुन लाउँदा चोकमा लगेर
होइन धुन लगाएको थियौँ।
अँ
खै म आफै लड्नु खोज्छु हौ। दिनेशको मोबाइल यहाँ छोडेर गएछ के बिहान।
ल है पुर्याइदिनु पर्ने।
दिनेशको मोबाइल पनि पुऱ्याइदिनु पर्ने त्यहाँ।
सो त्यही हो, ड्याडीको त्यो अस्ति मैले दर थर्काइदिएको थिएँ एउटालाई। अनि अब त्यो आज चाहिँ एटिएम बनाउनु पर्ने छ, पुर्याइदिनु पर्ने छ त्यहाँ ड्याडीलाई एटिएमसम्म। अनि ड्याडीको त्यहाँ पिनकोडहरू बनाएर यताउति गरेर गरिदिनु पर्ने। अम्म बाटो त के भएर हिलो भयो यति साह्रो,
पुरै बाटो खतम छ
लास्टै खतम छ यो बाटो त।
यो अरू लाइनमा म त्यो मर्निङ वाक जाँदाखेरि अरू अरू रोडहरू एकदम राम्रो छ फेरि।
खै यहाँ चाहिँ अलिकति यस्तो भयो, गहिरी एरिया भयो नि त, त्यही भएर पानी जम्यो क्या। गहिरी एरियामा भयो, पानी जम्ने एरियामा, त्यही भएर रोडतिर पानी जमेर त्यस्तो भएको। सो त्यो अब जाउँ चोक है, चोक गएर। अनि म चाहिँ यो गोप्रोको ब्याट्री पनि किन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, बोयाको। अनि बोयाको ब्याट्री पनि किन्नु पऱ्यो त्यहाँ गएर 10 पत्ती जति, ए 10 पत्ती अरे 1 पत्ती जति किन्नु पऱ्यो। एक पत्तीमा कति 10वटा हुन्छ होला, त्यही एक पत्ती किन्नु पऱ्यो। कति पर्छ ड्याडीले किनिहाल्नुहुन्छ नि त्यो एक पत्ती त होइन। त्यही हो गाइस, जाउँ त्यहाँ पिन सिन सेट गरेर ड्याडीको एटिएम सेटिएमबाट पैसाहरू अलिअलि झिक्दाखेरि चाहिँ बित्थामा त्यो चेक भर्ने झ्याउ किन गरिराख्नु भनेर क्या। म त अफिसमा मोबाइल छोडेर आउनुभयो अरे, अब छुट्टी हुने बेलामा के अरे 1 बजिसक्यो, के मोबाइल चाहियो, मोबाइल छोडेर आउनुभएको थियो अरे। अब यहाँ मोबाइल दिनुपर्ने।
कि खै बाहिर आउनुभएको छ कि?
ल त्यहाँ बसिन्जेल कस्तो गर्मी भइरहेको थियो, हिँड्ने बित्तिकै कति शीतल भयो नि। त्यहाँ बसिन्जेल कस्तो गर्मी भइरहेको थियो होइन, हिँड्ने बित्तिकै कस्तो शीतल भयो त। ओ ड्याडीको कार्ड बनाइदिनु पऱ्यो भनेको हुने हो कि नहुने हो, पार्किङ निषेध भनेको छ न त। I hope राम्रै सुनिरह होला साउन्ड। अब चाहिँ जाउँ न, साउन्ड राम्रै के चेक गरौँ 1000 रुपियाँ झिकेर, चेक गरौँ 1000 रुपियाँ झिकेर, होइन गरौँ न हजुर।
कतिचोटि चेक गर्नु?
होइन त्यहाँ अब त्यहाँ अरू ब्याङ्कबाट निकालेर भनेर नि।
अब हुन्छ।
ए डेडी यार, ओइ डेडी मान्नै हुन्न त नि।
फर्स्टमा त अनि त्यही ब्याङ्कमा गर्नुपर्ने रहेछ नि त।
ल निके। ओके गाइज, अब चाहिँ निस्केको हामी चाहिँ के गर्नुपर्ने अरे डेडी?
उता पनि कमर्सियलको हाम्रो कार्ड हुन्थ्यो, कमर्सियलमै फर्स्टमा गर्नुपर्छ कि त्यहाँबाट मात्रै हुन्छ।
कहाँ लानु अरे तपाईँलाई?
अब
सो अनि गाइज हाम्रो छेसाङ डोमा तामाङलाई सबैजनाले भोट गरेर जिताइदिनु अरे। गई जाला जान्न माया कहिले। ल है औषधि पसल अरे। मुभ र थुक ल्याइदिनु अरे। के ल्याइदिनु अरे डेडी? मुभ ल्याइदिनु अरे। तपाईँको कामै त्यति हो डेडी? कामै रहेन, बित्थामै आउनु पर्यो यार।
अनि तिरेसको मोबाइल दिनु पर्यो, पैसा निकाल्नु पर्यो, त्यो पनि त कामै त हो नि।
त्यो औषधि पनि किने, मुभ चाहिएको अरे मम्मीलाई।
भन्दैन राजु
अनि अब
त्यतातिर जाँदा भयो
ल जाऊ।
नमस्कार।
कस्तो मिसकल गर्नुहुन्छ हौ, अचम्मै लाग्दो।
छैन होला।
होइन मिसकल मात्रै गर्नुहुन्छ त हौ।
पैसा भएको त गर्नको फोन त।
के ल्याइदिनु अरे?
त्यो जति मुप र टमाटर ल्याउनु अरे भन्नुभएको छ।
टमाटर अरे।
ए मुख त किनिसक्यो।
डेडी पनि
अँ मैले भुलेँ, के भने के भने
औषधि भनेर यार गाइज यार,
टमाटर त कति छिटो सिद्धिएछ त्यो। हिजो अस्ति माछामा हालेछ नि त बम हो टमाटर अलिअलि पर्दैछ।
टमाटर ल्याउनु भनेको रहेछ यार।
अस्ति फ्राइडे मात्रै।
गाइज अब चाहिँ मैले ब्याट्री लगाएको छु नि त, सो साउन्ड राम्रै सुनेको होला। यहाँबाट टमाटर लानु पर्यो। ल गाइज हामीले चाहिँ यहाँ टमाटर किन्यौँ भने 111 भएछ टाइम पनि, 3टा 1 पो भएछ त हौ। 4टा 1 भएको त 11 11 हुन्थ्यो। सो जीवन भाइको अपार मोबाइल हराउने पीडा पछिको आजको यो दिन चाहिँ खासै गतिलो चाहिँ गइरहेको छैन मेरो पनि। जीवन भाइ त पुरै एकोहोरिरहेको थियो यार गाइज यार, बिचरा कस्तो एकोहोरिरहेको थियो भने नि, एकोहोरो भइरहेको थियो क्या त्यो हुन्छ नि सेन्टी। झन् माथि अब त्यहाँ भिडियोमा चाहिँ कसैले खासै केही भन्नु भएन, पछि दह्रो सम्झाउनु भयो नि त। अनि यसरी नहिँड केटो राति राति राम्रै भन्नुभयो, तर भाइलाई चाहिँ अब टेन्सन लाग्यो होला नि त अब होइन। मोबाइल फेरि जिन्दगीमा पहिलोचोटि अरे, अनि कहिल्यै हराएको थिइनँ मैले त बिना जिन्दगीमा पहिलोचोटि हराएको भन्दै थियो। सो त्यही भएर पनि टेन्सन लाग्यो होला है। त्यस्तै हो, कहिलेकाहीँ हुन्छ। मेरो त कोठामै राखेको मोबाइल हराएको गाइज यार। हामी चाहिँ उता दार्जिलिङ घुम्न गएको थियौँ, दार्जिलिङ सिक्किम घुम्न। अनि मेरो चाहिँ आजभन्दा एक वर्ष अगाडि भनौँ न, अनि सिक्किम घुम्न गएको मेरो 57,000को फोन किनेको थिएँ मैले पोको त्यतिखेर 500 जिबीको। कि मेरो कोठामा राखेको है, कोठामा अनि लक पनि थियो। पछि अनि भाउजूहरूले चाहिँ त्यहाँ घर छेउमा बर्थडे भएछ, अनि एकजना बहिनीलाई सुत्न लागि मेरो कोठा दिनुभएछ। अनि त्यहाँदेखि त्यहाँ सुतेछ, भोलिपल्ट फोन छैन। अब उसले लगेको भनौँ कि त्यो बर्थडेमा आएको मान्छेहरू कोठामा छिरेर लगेको भनौँ कि के भनौँ भनौँ, त्यस्तो भएको क्या गाइज यार। तर धन्न मैले चाहिँ यो फोन किनेको थिएँ, त्यही भएर त्यति धेरै पीडा भएन। तर पनि मेरो डकुमेन्टहरू त्यहाँ कति धेरै थियो, हरायो, त्यो सबै गयो। अनि लोकेसनहरू ट्र्याक गर्दा पनि हाम्रो घर छेउछाउै देखाइरहेको थियो 2 दिनसम्म त, 3 दिनदेखि त लोकेसनै देखाउनु छोड्यो भने त्यो जिमेलहरू सबै उडाइदियो क्या अरे, अनि लोकेसन पनि देखाउनु छोड्यो। अनि त्यसरी नै हराएको थियो मेरो चाहिँ। सो जीवन भाइको चाहिँ त्यही एउटा मात्रै फोन थियो यार, अनि तनाव भयो नि त भाइलाई। सो त्यही गाइज ल, अब चाहिँ घरतिर वान्स अगेन सर भर्खर निस्केको, भर्खरै म त फेरि घर पुगिदिइहाल्छु नि त। चोकबाट घर पनि मेरो त फेरि आँगन जस्तो हो कि, स्वार्र गयो, भर्र पारो, स्टार्ट गऱ्यो, पुग्यो, फेरि ख्वार्र आयो, त्यही हो। यस्तै छ जिन्दगी चिल पारामा। पेट्रोल चाहिँ चाहियो, कुदाइ त त्यस्तै हो, भक्क भएकै गर्छ। ल गाइज, अहिले एकछिनमा केही गरेर भने भेटौँ गाइज। यहाँ म घर छेउमा पुगेको थिएँ ट्याक्क, फेरि नानीलाई भेटेँ क्या। अनि सफारी कुरेर बसेको अरे बिचरा, पसिनै पसिना भएर। कहाँ अनि भरे चाहिहाल्छ नि नानीलाई फेरि
म त बेलुका मात्रै आउँछ अझ घाम हुँदैन नि त।
हो। ल डेडी त्यहाँ हिँड्दै जानु हुने अरे त्यहाँ परतिरसम्म, यहाँबाट त टाढो छैन नि त। भयो फेरि अनि डान्स सिक्न हिँड्नु भएको? अहिले बजाउँदै गएर हरन गोरु बाटो छेकेर आएर डान्स सिक्न हिँड्नु भएको अरे। अनि डान्स सिकेर गेम खेलेर अनि आउने हो डाइरेक्ट। अनि यस्तो लुगामा गेम खेल्छ?
होइन, यहाँ केमा नै रहेछ। हिजो बेलुका पानीमा भिज्दै आएको थिएँ नि त, अनि बिहान आउनु पर्ने बिहान पनि पानी परिरहेको।
अँ ए फेरि हाम्रो नानी खतरा गेमर हो गाइज, भलिबल, अहिले त डान्सर पनि फेरि। अनि अब चोक गएर आएको ल गाइज, अनि त्यही हो, नानीलाई स्कुल पुऱ्याएर आउँछु है त म। अनि नानी पनि जानुभयो, नानीको साथी ल बाई नानी। अनि अब म चाहिँ घरतिर लागेँ, अब घरतिर लाग्यो। त्यो व्हाइट टी सर्ट लाउने होला नानीको साथी चाहिँ, माथि आउँदैछ भनेको उयो होला। ल जान्न माया कहिले नि। ल है गाइज, अब चाहिँ सिधै घर जान्छु यार अल्छीले। अब घर गएर बस्नु जस्तो लागिसकेको थियो मलाई अघि नै, अब चाहिँ गएर बसिदिन्छु घरमा च्याट्टसँगले ट्याक्क लाएर। ड्याडी घर पुगिसक्नु भयो होला यतिखेर त। मेरो ड्याड त अब छाता ओढेर नानीको छाता लगेर जानुभएको छ, पुगिसक्नु भयो होला घर। Let's go. यो चोकमा चाहिँ फेरि सफारी अति डेन्जर हो गाइज, सफारी कतिखेर क्रस गरिदिन्छ थाहा नै हुँदैन। त्यही भएर मलाई तनाव लाग्छ, सफारीको चाहिँ डर लाग्छ, अरू त त्यस्तै हो। अब यो रोड किङ टिफरको के कुरा गर्नु, टिफर त त्यस्तै डन भइहाल्यो, पुरै रोडकै किङ भइहाल्यो होइन गाइज। के आज हल्का चोक भिडभिड छ हौ, मान्छेहरू धेरै धेरै छ हौ, पोका पोका। अझ के बार हो यार, बार पनि थाहा छैन। सो त्यही हो गाइज, ल लाग्दै घर।